म चाहिँ रबि लामिछाने नै प्रधानमन्त्री हुने सम्भावना चाहिँ बलियो देख्छु,
रबि प्रधानमन्त्री हुने सम्भावना देख्नुहुन्छ तपाईँले?
बलियो देख्छु, म बलियो देख्छु। हेर्नुहोस्,
उहाँले त बालेन शाहलाई अगाडि बढाइसक्नुभयो, बालेनलाई बैमान गर्नुहुन्छ रविजीले?
ठिक छ, होइन बेमान हुँदैन नि, त्यो बेमान हुँदैन, होइन हराउनु हुँदैन।
चुनाव हराउनुहुन्छ बालेनजीलाई?
बालेन शाहले सेक्रिफाइस गर्नुहुन्छ के? बालेन शाहले के भनेर सेक्रिफाइस गर्नुहुन्छ भन्दा, रविजी तपाईँले 79 साल असार 7 गते स्थापना गरेको पार्टी, तपाईँ संस्थापक अध्यक्ष हो, त्यस कारणले गर्दा ममा राजनीतिक इमान्दारिता छ। हामीले निर्वाचनको बेलामा बाध्य भएर अथवा एउटा सहमतिमा चाहिँ तपाईँको मलाई भावी प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि बढाएर राष्ट्रपा जानुपर्ने स्थिति भए पनि, निर्वाचनमा भाग लिनुपर्ने स्थिति भए पनि, म तपाईँले बनाएको र तपाईँको पार्टीभित्रको त्यागलाई सम्मान गर्दै चाहिँ तपाईँको चाहिँ पहिलो टर्मको प्रधानमन्त्री चाहिँ तपाईँ हेर्न चाहन्छु भनेर रासोपामा वरिष्ठ नेता बालेन शाहले नै भन्छन् क्या त्यो। हेर्नुहोस्, बालेन शाहले नै भन्छन् नि।
रबि बालेन भन्दा रबि बेस्ट पात्र हो प्रधानमन्त्रीको लागि, उपयुक्त पात्र हो, योग्य पात्र हो।
त्यो त आम जनतालाई तपाईँले सोध्नुहोस्, खारिएको माझिएको अनुभव, पार्टीको संस्थापक अध्यक्ष, संस्थापक सभापति र धेरै दुःख कष्ट अन्डर र उनले प्रशासनिक झैझमेला न्यायालय सबै बुझेका छन् र चाहिँ तपाईँको चाहिँ अरू पार्टीहरूका पनि गतिविधिहरू सबै बुझेको कारणले गर्दाखेरि त मार्क त उहाँको नै बढी आउँछ, रबि लामिछानेकै बढी आउँछ।
अनुभव।
नम्बर चाहिँ दिनुपर्दा भावी प्रधानमन्त्रीको रूपमा रोल नम्बर 1 रबि लामिछाने हो, रोल नम्बर 2 चाहिँ बालेन शाह र गगन थापा हो।
रबि लामिछाने प्रधानमन्त्रीको दावेदार हो, रविलाई बालेनजीले प्रस्ताव गर्न सक्नुहुन्छ भनेर भन्नुभयो। तर रविजीको आफ्नै कमजोरी छ, रविजीको आफ्नै जुन किसिमको मुद्दाले उहाँलाई थिचिरहेको छ, सम्पत्ति शुद्धिकरणदेखि यो सहकारी ठगी प्रकरणका मुद्दाहरू छँदैछन्, त्यही सोचेर सम्झेर नै उहाँले बालेन शाहलाई अगाडि बढाउनु भएको हो नि त। कसरी भावी प्रधानमन्त्री हुनुहुन्छ उहाँ गगन थापा ए रबि लामिछाने?
अनि त्यो होइन, त्यो किन होइन भने त्यो त थुपारिएको मुद्दा हो होइन। अब फेरि पनि सङ्घीय संसदमा सभामुखको रूपमा नेकपा एमालेकै बोनाफाइड कार्यकर्ता आउँछ भन्ने छैन होइन। अनि एमाले नि धाकधम्की दिएर तर्साएर न्यायालयले निर्णय गर्छ भन्ने पनि छैन। म न्यायालयको निर्णयमा चाहिँ पूर्ण विश्वस्त गर्छु होइन। न्यायालय भनेको हाम्रो अन्तिम चाहिँ तपाईँको फैसला गर्ने निकाय हो। अर्को कुरो, रबि लामिछानेलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध भन्ने त्यो लगाउनै नपर्ने मुद्दा लगायो क्या, लगाउनै नपर्ने मुद्दाको त्यो भारी बोकाइएको हो।
होइन, जे भए पनि अब 22-25 दिन बाँकी छ यो देशले अब कमसेकम 30 दिनभित्र चुनाव सम्पन्न भयो भने अबको 30 दिनभित्र यो देशले नयाँ प्रधानमन्त्री पाउने होला। त्यहाँभन्दा अगाडि रविजीका यी सबै मुद्दाहरू अदालती प्रक्रियाबाट क्लिन चिट पाउने सम्भावना छ अबको 30 दिनभित्र।
अब हेर्नुहोस्, राजनीतिमा जे भनिन्छ त्यो हुँदैन, जे भनिँदैन त्यो भइरहेको हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कुन निर्णय कति बेला हुन्छ भन्ने कुरा चाहिँ तपाईँ हाम्रो बसमा छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो अगाडि नै सबै कुरा फर्चुट भएर मिस्टर क्लिन भएर रबि लामिछाने आउने सम्भावना पनि म देख्छु। मिस्टर क्लिन भएर
अबको 30 दिनभित्र
त्यो सम्भावना म देख्छु। नयाँ सरकार नबन्दै रबि लामिछाने मिस्टर क्लिन भएर चाहिँ तपाईँको प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा बालेन शाहले नै प्रस्ताव गरेर प्रधानमन्त्री हुने सम्भावना नै म देख्छु।
त्यो सम्भावना छ।
छ, त्यो सम्भावना छ।
बालेनजीले प्रस्ताव गर्नु होला भन्ने कुरा अलि अपत्यारिलो भयो क्या यो कुरा।
राजनीति भनेको सम्भावना खेल त हो नि होइन। राजनीति भनेको सम्भावनाको खेल हो के, अपत्यारोपण त भइहाल्छ नि, हुँदैन र भने 32 सिटको प्रचण्ड, 89 सिटको चाहिँ शेरबहादुरलाई र 79 सिटको चाहिँ केपी शर्मा ओलीलाई दुईजनालाई लतार्दै लतार्दै दुई दुईपल्ट प्रधानमन्त्री भएन र होइन। अनि म्याजिक नम्बर भने होइन र प्रचण्डले, त्यो सम्भावना थियो त।
बालेन शाहले गर्नु होला भन्ने कुरा अलि अपत्यारिलो भयो क्या हेमन्तजी।
यस्तो छ, अब संसदीय दलको नेता चुनिनु पर्यो।
हो हो,
हेर्नुहोस्, सिधाको सिधा चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री हुने कुरा त आएन। पहिला निर्वाचन जितेर आउनु पर्यो, त्यसपछि संसदीय दलको नेता हुन पर्यो होइन, त्यसमा पछाडि नै चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कुरा आउँछ। त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ सेक्रिफाइस चाहिँ बालेन शाहकै चाहिँ तपाईँको चाहिँ पक्षबाट आउँछ।
रबि लामिछाने स्वयं जोखिममा हुनुहुन्छ अरे चितवन क्षेत्र नम्बर 2 मा अहिले निर्वाचन जित्ने कुरामा।
त्यो त हास्यास्पद कुरा हो। रबि लामिछाने 70,000 भन्दा बढी मत ल्याएर विजय हुन्छन् चितवन 2बाट, चितवन 2मा।
चितवन 2 मा। तर यो पटक रविजीलाई सजिलो छैन भनेर भन्छन् क्या विश्लेषकहरू, त्यहाँ गएका निर्माताहरू।
होइन, यस्तो छ,
थुप्रै सर्वेक्षणहरू पनि आए, केही सिन्को मात्नु भएन रविजीले भनेर भनेछ क्या।
होइन, त्यो त यस्तो छ, होइन यस्तो छ, त्यो त के छ भन्दा होइन यस्तो
ब्लू बस कता हरायो, उहाँले म निर्वाचन जितेर गएपछि थुप्रै मान्छेलाई चाहिँ नेपालमा ल्याउँछु भनेको नीति कता हरायो भनेर मान्छेले रबि लामिछानेसँग प्रश्न गरिरहेका छैनन्।
होइन यस्तो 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 ब्लू बस कता हरायो भन्नेले तपाईँलाई प्रश्न गर्यो भने मलाई देखाइदिनु, ब्लू बस चितवनमै छ, चलि नै रहेछ होइन, कता हरायो भनेर प्रश्न गर्नेलाई म ब्लू बसै चढाइदिउँला। हेर्नुहोस्, मैले अस्ति चितवन जाँदाखेरि मजाले चलिरहेछ, अहिले ज्येष्ठ नागरिक पुरुषलाई पनि बोक्दो रहेछ ब्लू बसले, महिला मात्रै होइन।
अघिल्लो पटक रविजी निर्वाचित भएर गएपछि कति मान्छेलाई रोजगारी दिनुभयो,
हेर्नुहोस् एउटा। दोस्रो कुरा, उनले कामै गर्न दिएन त, उनलाई
कति मान्छेलाई विदेशबाट नेपाल फर्काउनु भयो?
कामै गर्न दिएन, उनलाई जेलबाटै फर्किन चाहिँ तपाईँको चाहिँ हम्मे पर्यो। त्यसरी जाग्दे उनी जेलैबाट फर्किन पाएन नि त। प्रधानमन्त्रीको रूपमा चाहिँ हामीले एकचोटि अगाडि बढाउँ न, प्रधानमन्त्री बनाउनु, अनि कतिजना फर्किँदा रहेछन् हेर्नुहोस्। त्यसपछि हेरौँ न, एकपटक त बनाउँ न, एकपटक परीक्षण गरौँ न, त्यो छ। अब चितवन 3 को अवस्था पनि त्यही छ। हेर्नुहोस्, अब कामको आधारमा रेणु दाहाल, तर सङ्घीय संसद भनेको चाहिँ त्यहाँ ऐन नियम बनाउने ठाउँ हो। कानुनको विद्यार्थी भएको कारणले गर्दा सोभिता गौतम भनेका छन्। हामीले मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो रेणुजी यसपालिलाई तपाईँलाई सरी, अर्कोचोटि हेरौँला, यसपालि चाहिँ सोभिता नै हो भनेका छन् चितवनमा जनताले। अब के भन्नुहुन्छ तपाईँले? हेर्नुहोस्,
रेणु दाहाल भन्दा सोभिता गौतम योग्य मान्छे हो।
सङ्घीय संसदको निमित्त चाहिँ योग्य मान्छे हो। सङ्घीय संसदमा चाहिँ रेणु दाहाल र सोभिता गौतम मध्ये छान्नुपर्दा सोभिता गौतमलाई नै छान्नुपर्छ, कानुन बनाउने ठाउँ हो त्यो। रेणु दाहाल त्यो स्थानीय तहमा महानगरपालिकाभित्र एकदम राइट, हेर्नुहोस् कुरो भयो नि। तर फड्को मारेर उनी प्रदेशमा जानु पर्थ्यो के, आफ्नो पुरा कार्यकाल सकाएर प्रदेश सभाको निर्वाचनमा चाहिँ प्रदेश सभामा हुँदै अनि केन्द्रमा जानु पर्थ्यो।
होइन, त्यो नीति नियम नबुझेको मान्छेले विकास निर्माणमा डेलिभरी दिन सक्छ हेमन्तजी? रेणु दाहाल त्यति अयोग्य मान्छे हो?
होइन, मैले त्यो अयोग्य भनेको छैन नि। सङ्घीय संसदमा चाहिँ कानुन बनाउने ठाउँ भएको कारणले गर्दा रेणु दाहाल र सोभिता गौतमको तुलना गर्दाखेरि सोभिता गौतम चाहिँ चाहिने मान्छे हो भने के। हेर्नुहोस्, स्थानीय तह भनेको काम गर्ने ठाउँ हो, काम गर्नेको निमित्त रेणु दाहाल अब्बल, तर कानुन बनाउनको निमित्त सोभिता गौतम अब्बल। हेर्नुहोस्,
अब अघि एउटा तपाईँले छेडखानी हान्नुभयो, कुनै कुनै दल नउम्रिँदै झरामझुरुम भयो, चिम झरामझुरुम फुट्यो भनेर भन्नुभयो। कुलमान घिसिङ हिजो आज पनि उहाँका भाषणहरू वक्तव्यहरू मैले सुनि नै रहेको छु, हामी वैकल्पिक पार्टी हो भनेर उहाँले भनिराख्नु भएको छ। कस्तो देख्नुहुन्छ कुलमान घिसिङको उज्यालो नेपाल पार्टीको भविष्य उज्यालो छ कि अन्धकारमय छ?
अब कुलमान घिसिङको चाहिँ पार्टी न्वारन त भयो, न्वारन हुने बित्तिकै त्यो पार्टी चाहिँ तपाईँको चाहिँ विलय भएर गयो। हेर्नुहोस्, राजनीतिमा त्यो समयलाई बुझ्न नसक्दाखेरि, सबैको चापलाई बुझ्न नसक्दाखेरि, होइन, जनताको चाहिँ इच्छा र आकाङ्क्षा बुझ्न नसक्दाखेरि चाहिँ तपाईँ राम्रा राम्रा मान्छेहरू पनि राष्ट्रिय राजनीतिबाट चाहिँ तपाईँको बिलाएर गएका छन्। हामीले त्यो देखेका छौँ। हेर्नुहोस्, कुलमान घिसिङ बिलाए, मेरो विचारमा कुलमान घिसिङ बिलाए, उनका वरिपरि अहिले एउटा पनि मिडिया देखिँदैनन्।
कुलमान घिसिङजी बिलाउनु भयो,
हेर्नुहोस्, उनका वरिपरि मतदाता पनि देखिया छैनन्, उनी आफै मरिच चाउरिया जस्तो चाउरिया छन्। त्यो समयको पाबन्दीलाई उनले बुझ्न सकेनन्।
कुलमान घिसिङले जित्दैनन्, कुलमान घिसिङले काठमाडौँ क्षेत्र नम्बर 3 मा जित्दैनन्।
अब जित्छ कि जित्दैनन् त मैले भन्न मिल्दैन, तर त्यहाँ पनि पहिलो हुनेले चाहिँ राम्रै मतान्तर ल्याउँछ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, कुलमान घिसिङ पनि जनजातिबाट परे, अरू जनजाति दुईजना रहेछन्, उनी समेत तिनजना, होइन। अर्को राजसभाबाट उठेका छन् राजुनाथ पाण्डे भन्ने, उनको माहौल हेर्दाखेरि चाहिँ राम्रै मतान्तरले चाहिँ तपाईँ विजेता हुनेले जित्ने देख्छु म। हेर्नुहोस् त,
होइन, राजु पाण्डे कुलमान घिसिङ भन्दा योग्य मान्छे हो हेमन्तजी।
यस्तो छ के, हेर्नुहोस् न, कतिपय कुराहरू के हुन्छ भने व्यवस्थापकीय हिसाबले कुलमान घिसिङ ठिक, तर महानगरपालिकामा जो कमान्ड गरे नि राजुनाथ पाण्डे भन्ने, उनी पनि त चाहिँ तपाईँको एउटा अफिसर, सिपाहीको अफिसर हो नि त, होइन र? उनको पनि चाहिँ तपाईँको चाहिँ हिरार्की त माथि नै होला नि, होइन? हामीले एउटा महानगरको प्रहरी भयो भन्दैमा खालि त्यो लट्ठी घुमाएर हिँड्ने मात्रै नसम्झौँ क्या, फुली लागेको प्रहरी हो नि उनी त, हेर्नुहोस् अफिसर हो नि। त्यस कारणले गर्दा एउटा चाहिँ तपाईँ तहकै मान्छे हो त। त्यस कारणले गर्दाखेरि एउटा दोस्रो चाहिँ बालेनसँग उनले राम्ररी कोअर्डिनेट गरेर काम पनि गरे, काम गरेर पनि देखाएको, होइन? अर्को कुरा चाहिँ कुलमान घिसिङलाई अर्को चाहिँ तपाईँको चाहिँ माइनस के भयो भन्दा त्यहाँ जनजातिहरू बढी भयो उम्मेदवार, मत बाँडिने भयो, होइन? अर्को कुलमानले त्यो चाहिँ तपाईँको चाहिँ रासोपामा जानै हुन्थेन, गएपछि फर्किन हुन्थेन के, हेर्नुहोस् त्यो सबैभन्दा ब्लन्डर कुलमानको त्यो भयो कि जानै हुन्थेन, गइसके पछाडि त्यहीँभित्र सङ्घर्ष गर्नु पर्थ्यो, फर्किन हुन्थेन।
लोभी पनि उहाँ हुनुहुन्न रहेछ।
अनि देखियो त्यो लोभ पाप पनि देखियो के उनीमा, होइन? हुन त अब हर्क साम्पाङले पनि भनेका छन् न त, प्रधानमन्त्री त मै हो भनेका छन् होइन। अब 109 जना उम्मेदवार उठाएका छन्, 138 ल्याएर चाहिँ तपाईँको प्रधानमन्त्री हुन्छु भन्छन्। हेर्नुहोस् अब यो कति ठुलो चाहिँ तपाईँ जोक हुन्छ। हेर्नुहोस् उठाएको छ 109 जना, 109 मध्ये अब जित्ने अब अर्कै साम्पाङलाई पनि हम्मी हम्मी पनि देख्छु म। मैले इटहरीमा पाइला टेकिसके पछाडि रासोपाको सरिन तमाङ भन्ने त्यहाँका चाहिँ उम्मेदवार चाहिँ पुरानो समाजसेवी हुनुहुँदो रहेछ। दुई चरण रवि र बालेनले सुनसरीमा यसो हात हल्लाइदियो भने नि हर्क साम्पाङ माटो माटै हुन्छन्,
हर्क साम्पाङ माटो हुन्छ।
माटै हुन्छन्, माटै हुन्छन्। हेर्नुहोस् बिचरा उनी आइदियो हुन्थ्यो जस्तो लागेको, तर उनीको काठमाडौँ सङ्घीय संसदको यात्रा चाहिँ तपाईँको चाहिँ अन्त्य हुन्छ कि जस्तो लाग्छ मलाई। हेर्नुहोस् उनको बोली नै भएन के, बोली नै भएन।
हर्क साम्पाङको सम्भावना देख्नु भएन।
हेर्नुहोस् होइन, तपाईँको कुन सत्य कुन असत्य, कुन बोल्न मिल्ने कुन बोल्न नहुने होइन, त्यो लगामै छैन के, ब्रेकै छैन होइन। ब्रेक नभएको गाडी जस्तो भयो कि, दुर्घटना त भइहाल्छ होइन, ब्रेक नभएको गाडी त। एउटा पार्टीको अध्यक्ष भनेको छ, फेसबुकबाट चाहिँ कारवाही गरेको छ, फेसबुकबाट चाहिँ आह्वान गरेको छ। हेर्नुहोस् कहीँ कतै चाहिँ माइनोरिटी विधान केही पनि देखिएन क्या। फेरि चाहिँ तपाईँको चाहिँ त्यो कार्य समिति हेरौँ, उम्मेदवारको लिस्ट हेरौँ होइन, त्यो चाहिँ तपाईँ कहीँ कतै पनि होइन त्यो तपाईँको चाहिँ सङ्घीय संसदमा आएर त्यो गरिमा बढाउने जस्तो त्यो त केही पनि देखिएन क्या। त्यस कारणले गर्दाखेरि एउटा फिगर देखियो त हर्क साम्पाङ देखियो, अरू दोस्रो को भन्दा कोही पनि देखिएन। त्यस कारणले गर्दाखेरि मलाई त हर्क साम्पाङलाई पनि धेरै गाह्रो पर्ने देख्छु, हर्कै साम्पाङलाई पनि। तर उनी पनि भनेका छन्, भन्न त अबको प्रधानमन्त्री म हो भनेर भन्न त पाइन्छ नि, दाबी गर्न त पाइन्छ। चुनावमा जानु छ होइन त कसैले हार्छु भनेर जान्छ, जित्छु भनेरै जान्छ होइन। अघिल्लो निर्वाचनमा एकजना काठमाडौँ क्षेत्र नम्बर 1बाटै उठेका उम्मेदवार, नाम नलिउँ होइन, अधिवक्ता, उनले पनि भन्थे कि ए म त स्योर जित्छु। हेर्नुहोस् एकजना वरिष्ठ अधिवक्ता स्योर जित्छु, खै के हो थाहा छैन मलाई नाम, म स्योर जित्छु, ए कन्फर्म भइसक्यो।
बालकृष्ण नेउपाने।
अब भोट हाल्ने दिन र त्यो चाहिँ तपाईँको त्यो मतपेटिकामा भएको त्यो तपाईँको त्यो मतपत्र गन्न मात्रै बाँकी छ, करिब करिब अब माला र चाहिँ अबिर रेडी बनाएर राखेको हुन्छ। चाहिँ तपाईँको म चाहिँ धन्यवाद सभामा सहभागी हुने दिन धेरै टाढा छैन भन्थे, तर अन्ततोगत्वा तपाईँ हामीले देखिहाल्यौँ चाहिँ तपाईँको कति 400-500 भोट कति आयो हेर्नु होइन, त्यो पनि हुन्छ। त्यस कारण कोही पनि हार्छु भनेर जाँदैन क्या।
अघि तपाईँले सुरुवातमा भन्नुभयो रासोपामा एउटा लहर छ, एमाले खङ्ग्राङ खुङ्ग्रुङ भइसक्यो, कुनै ऊर्जा एमाले पार्टीमा ऊर्जा देखिएको छैन, कङ्ग्रेस रूपान्तरित भएर आएपछि एक किसिमले मुर्झाउन कोसिस गरिरहेछ, पालुवाहरू पलाउँदैछन् भनेर भन्नुभएको छ। त्यसो भए अब यो फागुन 21 को निर्वाचनपछि यो देशको प्रधानमन्त्री कि बालेन शाह कि गगन थापा हो?
अब यस्तो छ, तितो सत्य हो विगतले भनेको कुरा है, यो देशले खै किन हो मलाई थाहा छैन, मधेसको छोरालाई प्रधानमन्त्री स्वीकार्न सकेका छैन। यो तितो सत्य हो। फेरि हेर्नुहोस् यो बौद्धिकमा यो बहस पनि भइरहेछ। अब यसै पालिको निर्वाचनमा मधेसको छोरो प्रधानमन्त्रीको रूपमा स्वीकार गर्यो भने त्यो पनि रेकर्ड ब्रेक हुन्छ। आजसम्म त्यो भएको छैन, रेकर्ड ब्रेकै हुन्छ। अब त्यो छिमेकीले पनि नचाहने हो कि होइन, फेरि नेपालीले मात्र चाहँदा पनि हुँदैन यहाँ होइन, छिमेकीहरूले पनि नचाहेर पनि हुनसक्छ। अनि अब के कारणले केले काम गर्यो थाहा छैन, केले घर गर्यो मलाई थाहा छैन। एकजना जनजातिको छोरो मुस्किलले मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री भए होइन, त्योभन्दा अर्को जनजातिको छोरो पनि प्रधानमन्त्रीको रूपमा आएको छैन। तपाईँले रामवरण यादव राष्ट्रपति भयो नि भन्नुहोला, रामवरण यादव मधेसीभन्दा बढी, अझै पहाडियाभन्दा पनि बढी पहाडिया थिए उनको विचारको हिसाबले। हेर्नुहोस् नेपाली काङ्ग्रेसभित्रको मधेसी समुदायबाट त हो, तर पहाडियाभन्दा पनि 24 क्यारेटको पहाडिया थियो उनी। हेर्नुहोस् त्यो हुँदाखेरि उनले राष्ट्रपतिको चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ कार्यकाल होइन त्यो सम्हाल्ने मौका पाए, उनले त्यो राम्ररी बुझेका थिए। हेर्नुहोस् मधेसी नै भएर चाहिँ तपाईँको चाहिँ यहाँ हुँदैन है भन्ने कुरा उनले बुझेको जस्तो मलाई लाग्छ। अब त्यो के कुन फ्याक्टरले काम गर्छ मलाई थाहा छैन फेरि। त्यो हुँदाखेरि अब रासोपाले बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाएको छ, तर जापानमा अस्ति भर्खर मात्रै निर्वाचन भयो, पूर्व पत्रकारको पार्टीले बहुमत, स्पष्ट बहुमत ल्यायो।
हो हो।
नेपालमा पनि रासोपा पूर्व पत्रकारले स्थापना गरेको पार्टी रबि लामिछाने। त्यो हुँदाखेरि मलाई के लाग्छ भने नि तराईमा पनि 50-50 जस्तै छ। रासोपाभित्र संस्थापक अध्यक्षको हैसियतले रविलाई नै ल्याउनु पर्छ भन्ने तराईमा नि छ, पहाडमा त झन् बाक्लो छ।
हिमालमा झन् बाक्लो चाहिँ रविकै नाम छ बालेनको भन्दा। अन्त बालेन त टेस्टेड भएको छैन नि त। एउटा महानगरपालिकाको मेयरबाट सिधै होइन प्रदेशमा नि नगइकन एकचोटि केन्द्रीय सांसद, त्यसपछि फेरि प्रधानमन्त्री हो नि त, मन्त्री पनि नभइकन उप प्रधानमन्त्री पनि नभइकन सिधै प्रधानमन्त्रीको कुरा छ। त्यो हुँदाखेरि चाहिँ अनि उनका कतिपय शैलीका कुराहरू पनि बेला बेलामा आइरहेछ होइन, त्यो गाडीकै प्रकरण पनि आयो होइन।
हो हो
त्यस कारणले गर्दाखेरि अब हिजो त्यो अब माला सालाका कुराहरू पनि आयो होइन, शालिगमा चाहिँ माल्यार्पण गरेर नगएर माला चाहिँ त्यहीँबाट हुर्याएको भन्ने कुरा पनि आइरहेछ।
हो हो।
त्यो कति के हो त्यो चाहिँ तपाईँको चाहिँ फेरि यिनीहरूले प्रोपागान्डा पनि बनाउँछन् कतिपय कुरा त पुरानाहरूले होइन। त्यो हुँदाखेरि म चाहिँ के देख्छु भन्दा जापानमा जस्तै पूर्व पत्रकारले नेतृत्व गरेको पार्टी रासोपा पहिलो दल बन्छ, स्पष्ट बहुमत ल्याउँछ र पूर्व पत्रकारकै हैसियतले र राजनीतिमा खारिएको नि हैसियतले म चाहिँ रबि लामिछाने नै प्रधानमन्त्री हुने सम्भावना चाहिँ बलियो देख्छु,
रबि प्रधानमन्त्री हुने सम्भावना देख्नुहुन्छ तपाईँले?
बलियो देख्छु, म बलियो देख्छु। हेर्नुहोस्,
उहाँले त बालेन शाहलाई अगाडि बढाइसक्नुभयो, बालेनलाई बैमान गर्नुहुन्छ रविजीले?
ठिक छ, होइन बेमान हुँदैन नि, त्यो बेमान हुँदैन, होइन हराउनु हुँदैन।
चुनाव हराउनुहुन्छ बालेनजीलाई?
बालेन शाहले सेक्रिफाइस गर्नुहुन्छ के? बालेन शाहले के भनेर सेक्रिफाइस गर्नुहुन्छ भन्दा रविजी तपाईँले 79 साल असार 7 गते स्थापना गरेको पार्टी, तपाईँ संस्थापक अध्यक्ष हो, त्यस कारणले गर्दा ममा राजनीतिक इमान्दारिता छ। हामीले निर्वाचनको बेलामा बाध्य भएर अथवा एउटा सहमतिमा चाहिँ तपाईँको मलाई भावी प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि बढाएर राष्ट्रपा जानुपर्ने स्थिति भए पनि, निर्वाचनमा भाग लिनुपर्ने स्थिति भए पनि म तपाईँले बनाएको र तपाईँको पार्टीभित्रको त्यागलाई सम्मान गर्दै चाहिँ तपाईँको चाहिँ पहिलो टर्मको प्रधानमन्त्री चाहिँ तपाईँ हेर्न चाहन्छु भनेर रासोपामा वरिष्ठ नेता बालेन शाहले नै भन्छन् क्या त्यो। हेर्नुहोस्, बालेन शाहले नै भन्छन् नि।
रबि बालेन भन्दा रबि बेस्ट पात्र हो प्रधानमन्त्रीको लागि, उपयुक्त पात्र हो, योग्य पात्र हो।
त्यो त आम जनतालाई तपाईँले सोध्नुहोस्, खारिएको माझिएको अनुभव, पार्टीको संस्थापक अध्यक्ष, संस्थापक सभापति र धेरै दुःख कष्ट अन्डर र उनले प्रशासनिक झैझमेला न्यायालय सबै बुझेका छन् र चाहिँ तपाईँको चाहिँ अरू पार्टीहरूका पनि गतिविधिहरू सबै बुझेको कारणले गर्दाखेरि त मार्क त उहाँको नै बढी आउँछ, रबि लामिछानेकै बढी आउँछ।
अनुभव।
नम्बर चाहिँ दिनुपर्दा भावी प्रधानमन्त्रीको रूपमा रोल नम्बर 1 रबि लामिछाने हो, रोल नम्बर 2 चाहिँ बालेन शाह र गगन थापा हो,
रोल नम्बर 2 बालेन शाह र गगन थापा।
गगन थापा हो। अब यी दुई पात्रमा गगन थापाको पनि पछिल्लो चाहिँ तपाईँको चाहिँ यो विशेष महाधिवेशन पछाडिका होइन उनको चाहिँ तपाईँको चाहिँ गतिविधि हेर्ने हो भनेर काङ्ग्रेसको रूपान्तरणदेखि लिएर पुस्तान्तरणका कुराहरूदेखि लिएर उसले त्यति मात्रै गरेन, अहिले चाहिँ फ्रेस क्यान्डिडेटलाई बाहिर पठाएको छ निर्वाचनमा, 115 होइन, 115-16 चाहिँ फ्रेस क्यान्डिडेट छ होइन।
झन्डै 100 भन्दा बढी हो।
त्यो हुँदाखेरि अलिकति जनतामा ऊर्जा पनि छ होइन। अनि त्यस पछाडि 62-63को आन्दोलनतिर पनि मान्छेहरूको एउटा नारै लाग्थ्यो के, कमसेकम गगन जस्तो, रामकुमारी झाँक्री जस्तो भन्ने हुन्थ्यो, योगेश भट्टराई जस्तो भन्ने हुन्थ्यो, गोकर्ण विष्ट जस्तो भन्ने हुन्थ्यो। तर अब अरू त स्खलित भइहाले, रामकुमारी झाँक्री अब चाहिँ इतिहास चाहिँ तपाईँको त्यसमा सीमित हुने भए होइन, उनको चाहिँ तपाईँको चाहिँ बोलीकै कारणले गर्दाखेरि सिद्धिने भएन उनी, गोकर्ण विष्टहरू हराए होइन, योगेश भट्टराईहरू अब टिकटै पाएनन् होइन, राजनीतिमा पूर्णविराम लाए जस्तो देखियो होइन। त्यो चाहिँ निषेधको राजनीति भयो, स्याक गरियो भनौँ न अझै उनीहरूलाई राजनीतिबाट। अब अलिकति ऊर्जावान त्यो पुस्ताको, त्यो चाहिँ त्यो छेमलको अलिकति चाहिँ ऊर्जावान र पार्टीको सभापति मिराकल ढङ्गले के त्यो जेनजी विद्रोह 27 घन्टामा जसरी चाहिँ सत्ता ढल्यो नि होइन, त्यसै गरी अर्को 27 घन्टामा शेरबहादुरको सभापति ढलेको छ क्या हेर्नुहोस्, र त्यहाँ युटर्न भएर गगन थापाहरू आएछन् के। यो पनि चान्चुने कुरा होइन, यो आन्तरिक कुरा मात्रै हुँदैन, बाह्य फ्याक्टरले नै काम गरेको होला। फेरि नेपाल जस्तो देशको राजनीतिमा बाह्य फ्याक्टरको कहीँ न कहीँ भूमिका त भइ नै हाल्छ होइन।
जनमतको पनि बलै हो, जनमतको पनि बल हो।
त्यस कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ गगन थापा पनि बलियै छन्। अब पहिलो कुरो अब उनले निर्वाचन जितेर आउनु पर्यो, त्यस पछाडिको कुराहरूमा चाहिँ
अघि तपाईँले भन्नुभयो रबि लामिछाने प्रधानमन्त्रीको दावेदार हो, रविलाई बालेनजीले प्रस्ताव गर्न सक्नुहुन्छ भनेर भन्नुभयो, तर रविजीको आफ्नै कमजोरी छ, रविजीको आफ्नै जुन किसिमको मुद्दाले उहाँलाई थिचिरहेको छ, सम्पत्ति शुद्धिकरणदेखि यो सहकारी ठगी प्रकरणका मुद्दाहरू छँदैछन्, त्यही सोचेर सम्झेर नै उहाँले बालेन शाहलाई अगाडि बढाउनु भएको हो नि त। कसरी भावी प्रधानमन्त्री हुनुहुन्छ उहाँ गगन थापा, ए रबि लामिछाने?
होइन त्यो होइन, त्यो किन होइन भने त्यो त थुपारिएको मुद्दा हो होइन। अब फेरि पनि सङ्घीय संसदमा सभामुखको रूपमा नेकपा एमालेकै बोनाफाइड कार्यकर्ता आउँछ भन्ने छैन होइन। अनि एमाले नि धाकधम्की दिएर तर्साएर न्यायालयले निर्णय गर्छ भन्ने पनि छैन। म न्यायालयको निर्णयमा चाहिँ पूर्ण विश्वस्त गर्छु होइन। न्यायालय भनेको हाम्रो अन्तिम चाहिँ तपाईँको फैसला गर्ने निकाय हो। अर्को कुरो रबि लामिछानेलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध भन्ने त्यो लगाउनै नपर्ने मुद्दा लगायो क्या, लगाउनै नपर्ने मुद्दाको त्यो भारी बोकाइएको हो।
होइन, जे भए पनि अब 22-25 दिन बाँकी छ। यो देशले अब कमसेकम 30 दिनभित्र चुनाव सम्पन्न भयो भने अबको 30 दिनभित्र यो देशले नयाँ प्रधानमन्त्री पाउने होला। त्यहाँभन्दा अगाडि रविजीका यी सबै मुद्दाहरू अदालती प्रक्रियाबाट क्लिन चिट पाउने सम्भावना छ अबको 30 दिनभित्र?
अब यस्तो छ, भन्न त मिल्दैन होइन। 22 दिन बाँकी छ निर्वाचन हुनको निमित्त। फागुन 21मा निर्वाचन हुने कुरामै मान्छेले आशंका गर्न थालेका छन् होइन। चाहिँ मङ्सिर 4तिर पुग्ने हो कि होइन, तयारीको चाहिँ तपाईँको त्यो खासै त्यो पनि देखिया छैन होइन। तराईतिर चाहिँ तपाईँको चाहिँ अब हिजो अस्ति मात्रै तपाईँ हामीले देखिहाल्यौँ, सशस्त्र प्रहरी एउटा गोदाममा छापा मार्न जाँदाखेरि प्रहरीमाथि नै त्यस्तो साङ्घातिक आक्रमण भयो, हस्पिटलाइज हुनुपर्ने स्थिति भएको छ होइन। अझै पनि धेरै हात हतियारहरू, 500-700 हात हतियारहरू बाहिर छन् अझै पनि होइन। 5500 6000 कैदीबन्दीहरू अहिले पनि बाहिर छन्, उनीहरूले आपराधिक गतिविधि गरिरहेछन्, लुटपाट होइन, चाहिँ तपाईँको चाहिँ हत्या हिंसाका गतिविधिहरू गरिरहेछन् होइन। खुल्ला सिमाना छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि बङ्गलादेशको पनि हामीले हेर्नुपर्छ, त्यहाँ पनि दैनिक रूपमा चाहिँ यस्ता घटनाहरू भइरहेछन् निर्वाचनको मुखैमा होइन। त्यहाँ जातीय धार्मिक द्वन्द्वहरू भइरहेछन्। त्यस कारणले गर्दाखेरि अब यो शान्त किन भइरहेछ, मलाई डर लागिरहेछ। हेर्नुहोस्, अहिले जसरी शान्त भइरहेछ नि मुलुक होइन, यो चाहिँ सुनामी आउनुभन्दा अगाडिको यो सन्नाटा हो कि होइन, त्यो कुराले चाहिँ तपाईँको चाहिँ मलाई डर लागिरहेछ। अब एउटा विद्रोह त भयो, जेनजी विद्रोह होइन, त्यो विद्रोह पनि 2 बजे पछाडिको चाहिँ हेर्ने हो भने त्यो नेपाली हातले लेखिएको स्क्रिप्ट होला भन्ने मलाई लाग्दैन। 2 बजे अगाडिसम्मको 23 गते दिउँसो 2 बजे अगाडिसम्मको नेपाली जनताको स्वतस्फूर्त, नेपाली जेनजीहरूको स्वतस्फूर्त आन्दोलन हो। 23 गते दिउँसो 2 बजे पछाडिको स्क्रिप्ट चाहिँ त्यो नेपाली हातले लेखिएको भन्ने कुरामा मलाई धेरै आशंका छ। होइन भने त्यो ढङ्गले क्या 3 घन्टामा चाहिँ तपाईँ स्वाट सुट देश सकिने भने त यो त चाहिँ तपाईँको चाहिँ अचम्मको कुरा होइन र होइन। अब त्यो कसले गरायो, अब त्यो शक्तिको चाहिँ इन्ट्रेस्ट पुरा भएको छ कि छैन हेर्नुहोस्। त्यो शक्ति चाहिँ तपाईँको चाहिँ दारा किटेर पो बसेको छ कि होइन, हामीले गराउने अर्कोले चाहिँ तपाईँको चाहिँ त्यसको अपनत्व लिने होइन, हामीले चाहिँ हामीले भनेअनुसारको चाहिँ काम गर्न नपाउने त्यो पनि भएको छ कि। किन भन्दा यो घटना कुन कुन समयमा कसरी मिलाएर भइरहेछ भने कि हाम्रो दैलेखमा 50 वर्षलाई पुग्ने पेट्रोलियम पदार्थ चाहिँ तपाईँको भेटियो भन्ने कुरा आयो हेर्नुहोस्। त्यस पछाडि मुस्ताङको युरेनियमको कुरा आयो, लगातार रूपमा आइरहेछ। त्यस पछाडि विदेशीहरूको नजर नेपालमा पर्यो होइन। यी सबै कुराहरू मिल्दै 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 चैत 15 गते भयो होइन। चैत 15 गतेमा त्यहाँ टेलरहरू भए, केही घरहरू जले, बाटबाटी नै लुटियो, 2 जनाको ज्यान गयो होइन। हजारौँ सेल अश्रु ग्यास, हजारौँ सेल चाहिँ तपाईँको चाहिँ बुलेटहरू त्यहाँ हानियो, पछि थाहा भयो नि होइन। जडीबुटीमा त्यहाँ चाहिँ जलाउने काम भयो, सिसिटिभीहरू फुटाइयो, अनेक गरियो होइन। त्यो रिहर्सल जस्तो लाग्छ मलाई। त्यस पछाडि भदौ 23 गते 2 बजे पछाडिका अरू गतिविधिहरू आए। त्यही गर्दा अब यहाँ चाहिँ तपाईँको चाहिँ अब हामीले अप्रिय होस् त्यो भन्न मिल्दैन, हुँदै हुँदैन होइन। शान्तिपूर्ण ढङ्गले चाहिँ तपाईँको चाहिँ निर्वाचन सम्पन्न होस् होइन, एक थोपा पनि रगत नबगोस् होइन। हिजोका दिनमा जस्तो चाहिँ तपाईँको चाहिँ हुल्लङ्गा हुने, कुटामार हुने, उम्मेदवारै मारिने त्यो पनि हामीले देख्यौँ नि त होइन। त्यस्तो परिस्थिति नहोस् होइन। चाहिँ तपाईँको चाहिँ त्यो मौन अवधि भन्ने, मौन अवधिमा चाहिँ मौनी अवधि, पैसाको बिटोको बिटो बाँड्ने यो पनि नहोस्, कमसेकम स्वच्छ भएर ढङ्गले निर्वाचन सम्पन्न होस्, त्यो हाम्रो कामना हो। त्यो ढङ्गले सुरक्षाकर्मी पनि खटिएका पनि छन्। तर अब यो जुन ढङ्गले चाहिँ साइलेन्स छ नि अहिले, साइलेन्स छ क्या होइन। विदेशी शक्तिले खेल्न पर्छ भनेको होइन क्या, जसरी निर्वाचनको बेलामा खेल्थे नि होइन, विभिन्न बहानामा होइन छिर्थे नि यहाँ विभिन्न चाहिँ सेन्टरको नाममा अनेक अनेक चाहिँ तपाईँको चाहिँ निर्वाचन सुपर्वेक्षणको नाममा होइन अनेक अनेक बहाना बनाएर आउँथे नि, एनजिओ आइएनजिओको माध्यमबाट, के के माध्यमबाट, जनजाति क्लस्टर भनेर के के भनेर होइन, तपाईँ जातीय राज्य भनेर अनेक तरहले आउँथ्यो नि र आफ्नो उम्मेदवारहरू उठाउँथ्यो नि। त्यो नभएर यसपालि शान्त भइरहेछ। यो शान्त हुनुको पछाडि त्यो के छ त्यो रहस्य, त्यो।
त्यो बुझ्न सकिया छैन। त्यो हुँदाखेरि मलाई चाहिँ अझै पनि चाहिँ तपाईँको चाहिँ निर्वाचन हुने कुरामा अलिकति आशंका छ।
अब यसलाई एकैछिन छोड्ने हो भने अघिको मेरो मूल प्रश्न